विगत एक दशकदेखि दार्जीलिङ पहाडमा सुन्तलाको उत्पादन घट्दै गएको अवस्थामा दार्जीलिङ मन्डारिन सुन्तलाले जीआई ट्यागको मान्यता प्राप्त गरेपछि सुन्तला उत्पादकहरू लगायत सम्पूर्ण दार्जीलिङ पहाडमा नयाँ हौसला जागेको छ। दार्जीलिङ पहाडको उचाइ, चिसो हावापानी र मलिलो माटोको कारण यहाँ उत्पादन हुने मन्डारिन सुन्तलालाई असाधारण स्वाद र सुगन्ध दिन्छ। यही प्राकृतिक विशेषताको कारण दार्जीलिङ मन्डारिनलाई अब औपचारिक रूपमा जीआई ट्यागको मान्यता प्राप्त भएको हो। यो जीआई ट्याग प्राप्त गर्नुमा उत्तर बंग कृषि विश्वविद्यालयका पूर्व प्राध्यापक तुलसी शरण घिमिरेले पहिलो पहल सुरु गरेका थिए। धेरै परिश्रमपछि जीआई ट्यागको मान्यता प्राप्त भएको भन्छन् उनी। दार्जीलिङ र कालेबुङका उत्पादकहरूले कानूनी रूपमा जीआई ट्याग प्रयोग गर्ने अनि आफ्नो उत्पादनको उचित मूल्य प्राप्त गर्न सम्बन्धित विभागले महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने पनि उनले बताएका छन्।
हजुर, यो जुन चाहिँ दार्जिलिङ म्यान्डरिनको लागि जुन चाहिँ यो जीआईको लागि तपाईँको सुरु चाहिँ 2021मा मैले पहिला युनिभर्सिटीमा हाम्रो दार्जिलिङ सुन्तलाको अब एकपल्ट हामी भिजिटमा जाँदाखेरि चाहिँ अब त्यो त्यहाँको प्रडक्सन घटेर गएको होइन।
ज्यू।
अन्त अब यो अब कति डिजिज पेस्टहरूको इन्फेक्सनहरू के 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 भएको थियो त्यो देखेको थियो, हामी गएको थियौँ भिजिटमा।
ज्यू।
त्यसो गर्दा चाहिँ अब कति ग्रोवर्सहरू अब जति पनि सुन्तला गर्नुहुँदैछ उहाँहरू त अब हताश भइसकेको नि होइन, अब छैन के हुन्छ कसो हुन्छ भने।
हजुर, हजुर।
त्यति बेला चाहिँ मलाई के एउटा उयो आयो भने अब हामीले यसलाई पनि यो त अब हाम्रो पौराणिक एउटा उहिलेदेखि गरेर आएको होइन सुन्तलाको, अन्त यसमा यो मरेर जानु यसलाई बचाउने कसरी गर्नुपर्ने भनेर चाहिँ मलाई यसो सम्झिँदा त्यति बेला जीआई हामीले गर्नु पायौँ भने चाहिँ एउटा केही अब हामीले इम्प्रुभमेन्ट गर्नु सक्छ कि भन्ने एउटा चाहिँ त्यति बेला आएको थियो मलाई।
ज्यू, ज्यू। ज्यू।
अन्त त्यहाँदेखि मैले त्यसरी नै युनिभर्सिटीमा कुरा गरेँ।
ज्यू।
युनिभर्सिटीमा कुरा गर्दाखेरि होइन प्रोसिड गर्नु भन्नुभयो होइन मलाई युनिभर्सिटी अथोरिटीले।
हजुर।
त्यहाँदेखि चाहिँ मैले त्यसको अब सबभन्दा मेन इम्पोर्टेन्ट चाहिँ कुरा चाहिँ के छ भने इम्पोर्टेन्ट कुरा यसमा चाहिँ कहिलेदेखि भएको भने एउटा ओरिजिन र हिस्टोरिकल एभिडेन्स चाहिँ एकदमै अब इम्पोर्टेन्ट।
हजुर।
र त्यति बेला अब सबै अब दस्तावेजहरू खोजेँ निधि मैले अब इन्टरनेटबाट हेरेँ, त्यो आर्काइभबाट निकालेर सबै जे जे अब उयो चाहिँ प्रोसिड्युरहरू थियो त्यो सबै मैले गरेर चाहिँ हाम्रो युनिभर्सिटी चाहिँ पहिला एप्लिकेन्ट 2022मा सबै दस्तावेज चाहिँ हामीले कलकत्ता पठायौँ।
हजुर, हजुर। ज्यू, ज्यू।
त्यहाँ कलकत्ता चाहिँ तपाईँको पेटेन्ट इन्फर्मेसन सेन्टर, त्यो चाहिँ तपाईँको Department of Science and Technology and बायोटेक्नोलोजीको अन्डरमा, त्यहाँबाट त्यहाँ नोडल अफिसरसँग चाहिँ हामी कुरा गऱ्यौँ।
ज्यू। हजुर। हजुर, हजुर।
मैले कुराकानी गर्दाखेरि चाहिँ उहाँलाई पठाइदियौँ र हामी चाहिँ एप्लिकेन्ट भयौँ 2021मा 22मा।
ज्यू।
उहाँहरूले चाहिँ फेसिलिटेट गर्नुभएको थियो।
ओके, हजुर। हजुर, हजुर।
त्यहाँदेखि त्यो गरिसकेर तपाईँको फाइलिङ गरिसकेर चाहिँ त्यहाँदेखि उहाँहरूले त्यो एडिसनल इन्फर्मेसन माग्दै जानुभयो। उताबाट नोडल अफिसरले मलाई भन्नुहुन्थ्यो, मैले एडिसनल इन्फर्मेसन दिँदै गएँ।
हजुर।
त्यति बेला चाहिँ 2022मा ग्रोवर्सहरूको एउटा लिस्ट पठाउनु पर्ने थियो होइन, जो जसले खेती गर्दैछ। त्यसो गर्दा मैले त्यति बेला हाम्रो डिएफपिओको चेयरम्यान मिस्टर मनोज सुब्बाज्यूसँग जोगाजोग राखेर उहाँले मलाई फार्मर्स लिस्ट प्रोभाइड गर्नुभएको थियो। त्यहाँदेखि मैले फेरि सिटोङबाट, यता खरसाङपट्टिबाट, यता गोरुबथानबाट यसरी बटुलेर चाहिँ पठाइदिएँ।
हजुर। ज्यू।
त्यहाँदेखि बादमा चाहिँ तपाईँको यो जस्तै अब हामीले एप्लिकेसन फाइल गऱ्यौँ, एप्लिकेसन फाइल गरेपछि प्रि एक्जामिनेसन स्टेज हुन्छ।
हजुर।
प्रि एक्जामिनेसन स्टेजमा चाहिँ उहाँहरूले फर्मेलिटी चेक रिपोर्ट माग्नुहुन्छ, हामीले त्यसरी पठाइदियौँ होइन।
हजुर।
त्यो हुँदै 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 गरेर आएर चाहिँ लास्टमा चाहिँ तपाईँको एउटा प्रि हियरिङ भएको थियो 2024को अगस्तमा।
हजुर।
त्यति बेला चाहिँ हामीलाई उहाँबाट जुन चाहिँ जीआई रेजिस्ट्रीले भन्नुभयो युनिभर्सिटीको नाममा होइन कुनै एसोसिएसन अफ ग्रोवर्स हुनुपर्छ भनेर चाहिँ मैले प्रपोज गरेको थिएँ डिओएफपिओको नाम चाहिँ।
ए। ए।
अन्त अगस्तमा चाहिँ उहाँहरूको नाम प्रपोज भएर प्रि हियरिङ भएर चाहिँ त्यहाँदेखि हामी गयौँ नोभेम्बरमा एउटा प्रेजेन्टेसन गर्नुलाई। त्यो प्रेजेन्टेसन भन्दाखेरि हाम्रो आफ्नो राख्नु पऱ्यो नि त अडान।
हजुर, हजुर, हजुर।
कलकत्तामा भएको थियो त्यो चाहिँ।
हजुर।
कलकत्तामा हामी फिजिकली प्रेजेन्ट थियौँ, म मेरो एकजना कलिग, त्यहाँदेखि दुईजना फार्मर्स रिप्रेजेन्टेटिभ जानुभएको थियो र मिस्टर सुब्बा जानुभएको थियो र माथि पेटेन्ट इन्फर्मेसन सेन्टरबाट उहाँहरूको टिम हुनुहुन्थ्यो र हामीले त्यहाँनिर हाम्रो राख्यौँ।
हजुर। हजुर।
अब त्यो एक्सपर्ट प्यानल बसेको हुन्छ, त्यति बेला हामीले सबै चिजहरू गऱ्यौँ, बुझायौँ गऱ्यौँ।
हजुर, हजुर।
त्यहाँदेखि बादमा चाहिँ यो सबै थोक उहाँहरू सेटिस्फाइड भयो जीआई रेजिस्ट्री, त्यो चाहिँ Ministry of commerce and इन्डस्ट्रीको अन्डरमा आउँछ, गभर्मेन्ट अफ इन्डिया।
हजुर। हजुर।
त्यहाँदेखि बादमा चाहिँ तपाईँको यो एडभर्टाइज भयो जुलाई महिनामा, जुलाई 23 या 24 तारिक हुनुपर्छ है, त्यति बेला 23 तारिक एडभर्टाइज भयो भन्दा चाहिँ एडभर्टिजमेन्टमा चाहिँ कस्तो भने उहाँहरूले एक्सेप्ट गर्यो एप्लिकेसन र एडभर्टाइज गरेको फर पब्लिक उयसको ओपिनियनको लागि या हियरिङको लागि या तपाईँको पब्लिक डोमेनमा राखिदियो।
हजुर। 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 ए ओके। हजुर हजुर। ए हजुर
अब त्यति बेला चाहिँ यो जुन चाहिँ पब्लिक डोमेनमा राख्दाखेरि चाहिँ पहिला चाहिँ 3 महिनाको थियो है त्यो पिरियड।
हजुर। हजुर।
त्यहाँदेखि पछि चाहिँ हालैमा भन्दा 1-1.5 वर्षदेखि चाहिँ तपाईँको 4 महिनाको पिरियड बनाएर चाहिँ त्यहाँदेखि तपाईँको 22 तारिक नोभेम्बरको चाहिँ त्यो मियाद पुरा भयो नि त 4 महिनाको।
हजुर हजुर।
त्यसो हुँदाखेरि चाहिँ तपाईँको 24 तारिक चाहिँ मैले फेरि त्यहाँ जिआई रेजिस्ट्रीमा सोद्धाखेरि चाहिँ उहाँहरूले तपाईँहरूको त्यो उयो हुन्छ, कुनै अपोजिसनहरू त्यस्तो भएको छैन, रेजिस्ट्रेसन हुन्छ भनेर चाहिँ 24 तारिक चाहिँ भयो रेजिस्ट्रेसन चाहिँ।
ए ओके। भनेपछि अब यो जिआई ट्याग त पायो अब है, तर अब यसले कतिको फाइदा पुर्याउन सक्छ भने नि यो जो सुन्तला उत्पादकहरू हुनुहुन्छ नि उहाँहरूलाई।
हजुर हजुर, सबभन्दा ठुलो चाहिँ हेर्नुहोस्, अब जिआई जुन चाहिँ रेजिस्ट्रेसन हुन्छ नि है, जोग्राफिकल इन्डिकेसन जुन चाहिँ भनियो, हाम्रो दार्जिलिङ म्यान्डरिन एउटा जिआई ग्रान्ट भयो हामीलाई होइन।
हजुर। हजुर।
अब यहाँनिर चाहिँ जिआई ग्रान्ट भयो, जो प्रोप्राइटर हुनुहुन्छ रेजिस्टर्ड प्रोप्राइटर, त्यो चाहिँ डिओएफपिओ मिरिकको फार्मर्स प्रड्युसर कम्पनी, उहाँहरू चाहिँ रेजिस्टर्ड प्रोप्राइटर हुनुभयो होइन।
ए हजुर। हजुर।
जस्तै अब भन्दाखेरि दर्ता स्वामी भन्यो होइन।
हजुर हजुर हजुर।
त्यहाँदेखि चाहिँ त्यसमा चाहिँ फेसिलिटेटरको हिसाबमा चाहिँ उत्तर बङ्ग कृषि विश्वविद्यालय र patent information centre, department of science and technology, biotechnology, उहाँ चाहिँ फेसिलिटेटर।
हजुर हजुर हजुर।
अब यसमा चाहिँ पहिला युनिभर्सिटी एप्लिकेन्ट थियो, फेसिलिटेटर पिआइसी डिएसटिबी थियो, बादमा तपाईँको डिओएफपिओ एप्लिकेन्ट भयो, अन्त युनिभर्सिटी र पिआइसी चाहिँ फेसिलिटेटर।
हजुर। हजुर। हजुर हजुर।
अब यहाँनिर सबभन्दा पहिला गर्नुपर्ने काम चाहिँ के छ भने प्रत्येक सुन्तला जसले खेती गर्नुहुन्छ उहाँहरूले अथोराइज युजरको हिसाबमा उहाँहरू चाहिँ रेजिस्टर गर्नुपर्छ है।
ओके हजुर हजुर हजुर।
त्यसो गर्नको कारण चाहिँ के हो भने हेर्नुहोस्, अब हाम्रो कुनै पनि भौगोलिक क्षेत्रबाट जुन चाहिँ हाम्रो उत्पादन जे पनि हुन्छ या कुनै पनि प्रडक्ट, यो भौगोलिक यो के अरे जुन चाहिँ जोग्राफिकल इन्डिकेसन ट्याग पाइन्छ नि, त्यो त तपाईँको एग्रिकल्चर हर्टिकल्चर क्रप मात्रै होइन है।
हजुर हजुर। हजुर हजुर।
यसमा तपाईँको म्यानुफ्याक्चर्ड गुड्स पनि छ, तपाईँको यो अरू अरू प्रडक्टहरू क्या त, म्यानुफ्याक्चर्ड गुड्स भयो, फुड स्टफ भयो, ह्यान्डिक्राफ्टहरू भयो, नेचुरल गुड्सहरू भयो, यो विभिन्न किसिमको गुड्सहरू छ नि त।
हजुर हजुर। हजुर हजुर।
हामीले जुन चाहिँ गऱ्यौँ सुन्तलामा गऱ्यौँ, अब जुन जसले बनाउँछ उहाँ उत्पादकहरू हुनुहुन्छ, प्रड्युसर ग्रोवर हुनुहुन्छ, उहाँहरूले प्रत्येकले अथोराइज युजरको हिसाबमा चाहिँ तपाईँको रेजिस्ट्रेसन गर्नुपर्छ सबभन्दा प्रथम कुरा।
हजुर हजुर। हजुर। ओके ओके। त्यो कहाँ गर्नुपर्छ त्यो रेजिस्ट्रेसन चाहिँ?
किनभने त्यसको चाहिँ कस्तो हेर्नुहोस् न, रेजिस्ट्रेसन गऱ्यो भने हामीले जिआई पाए त भन्दैछौँ नि, तर जिआई पाइसकेपछि चाहिँ सबैले चाहिँ त्यो जिआई ट्याग युज गर्नु पाएन नि त।
हजुर।
त्यो जिआईको जुन चाहिँ लोगो छ, हामीले जब सबमिट गर्दा सुन्तलाको एउटा नक्सा छ, त्यो ट्यागसँग चाहिँ एउटा युनिफर्म जिआई लेखेको एउटा इन्डियाको ट्राई कलरमा जिआई लेखेको एउटा ट्याग छ, जुन चाहिँले चाहिँ चिन्हित गरिन्छ कि यो चाहिँ इन्डियाको जिआई प्रडक्ट हो भनेर।
हजुर हजुर। ए ओके हजुर।
हौ त्यो युज गर्नु र ट्याग युज गर्नु र त्यो युज गर्नु चाहिँ अथोराइज युजर बाहेक या कसैले पनि पाउँदैन नि त।
ए ओके।
त्यस कारणले त्यसको पनि के एकदमै सिम्पल छ फर्म एउटा GI 3A भन्ने फर्म छ। त्यसमा चाहिँ जो जो ग्रोवर हुनुहुन्छ उहाँहरूको नाम लेख्नुहुन्छ, मेरो यति यतिवटा सुन्तला यति एरियामा हुन्छ, मेरो यति प्रडक्सन हुन्छ, मेरो यति वर्षदेखि गर्दै आएको भनेर चाहिँ गरेको हुन्छ।
हजुर। हजुर हजुर। हजुर हजुर।
अब यसमा चाहिँ तपाईँको एग्रिकल्चर डिस्ट्रिक्ट अफिसियलले चाहिँ त्यसलाई इन्डोर्स गर्नु पऱ्यो कि हो उहाँ उत्पादक हो भनेर, उहाँले सुन्तलाको खेती गर्नुहुन्छ भनेर गर्नुहुन्छ होइन।
ए ओके। हजुर हजुर।
त्यहाँदेखि जो दर्ता स्वामी जो रेजिस्टर्ड प्रोप्राइटर छ उहाँले एनओसी दिनुहुन्छ कि उहाँलाई अथोराइज युजरको हिसाबमा रेजिस्ट्रेसन गरियो भने हाम्रो कुनै पनि अब्जेक्सन छैन भनेर चाहिँ उहाँले एउटा सर्टिफिकेट दिनुहुन्छ रेजिस्टर्ड प्रोप्राइटरले, दर्ता स्वामी।
हजुर। ए ओके हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
तर यसमा चाहिँ के छ भने उहाँले मात्रै दिनु नसकेर उत्तर बङ्ग कृषि विश्वविद्यालय पनि त्यो एनओसी दिनु सक्छ या कलकत्ताको जो फेसिलिटेटर छ उहाँहरूले पनि दिनु सक्नुहुन्छ है।
हजुर हजुर।
त्यसो गर्दा चाहिँ एकदमै प्रोसेस भेरी सिम्पल छ, सिम्पल चाहिँ है।
हजुर हजुर हजुर।
अब त्यो अथोराइज युजर भइसकेपछि उहाँहरूले अर्को नम्बर पाउनुहुन्छ। कुनै पनि अथोराइज युजर एकजना दुईजनाले गर्दा पनि भयो या ग्रुप अफ ग्रोवर्सहरूको उहाँहरूको फार्मर्स ग्रुप छ होइन, त्यो सोसाइटीहरू छ, उहाँहरू कसैले पनि गर्नु सक्नुहुन्छ त्यसलाई।
ए हजुर।
त्यो हुँदा चाहिँ के हुन्छ, जस्तै अब हाम्रो यो दार्जिलिङ म्यान्डेरिनको GI number 943 छ।
ए। हजुर।
त्यो 943/AU भनेको अथोराइज युजर अब्लिक एउटा नम्बर दिइन्छ। त्यो नम्बर र तपाईँको त्यो लोगो चाहिँ अरू कसैले पनि चलाउनु पाउँदैन, जो रेजिस्टर्ड अथोराइज युजर छ उहाँहरूले मात्रै गर्नु पाउनुहुन्छ हो।
ए। ए ओके, हजुर हजुर।
त्यो चाहिँ एक नम्बर कुरा सबभन्दा पहिला गर्नुपर्ने।
हजुर हजुर।
अब मेरोमा सुन्तला छ, मैले लगाएको छु, म अथोराइज युजर छुइनँ, तर मैले यो मेरो सुन्तला हो, दार्जिलिङकै हो भन्छ कसरी चिन्हित गर्ने त, होइन? अब अहिले हेर्नुहोस् न, तपाईँको जहीँ पनि गयो भने दार्जिलिङको सुन्तला, दार्जिलिङको सुन्तला भन्छ, हाम्रो अक्टोबर नोभेम्बरदेखि निस्किनु थाल्छ हो।
हजुर हजुर। हजुर हजुर।
अब त्यो रम्बी उयोतिर हेर्नुहोस् न, लोहा पुल पल्लोपट्टि उयोतिर 27 माइल 29 माइलतिर हेर्नुहोस्, सुन्तला आउँछ तपाईँको नोभेम्बरदेखि लिएर मार्च अप्रिलसम्म पाइन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
हाम्रो माथि त सकिहाल्छ नि त त्यतिन्जेल।
सकिहाल्छ। हजुर हजुर।
फेरि तपाईँको बजारमा दार्जिलिङको सुन्तला भने सिलगढीतिर ल्याउला, कता कताबाट ल्याउला, कताबाट आउँछ नि, त्यो भौगोलिक क्षेत्रदेखि बाहिरबाट आउँदैछ नि त।
हजुर हजुर। ओके, हजुर हजुर हजुर।
यसमा म किनभने यो जोग्राफिकल इन्डिकेसन एउटा भौगोलिक क्षेत्रको महत्त्व छ, त्यहाँ भएको त्यो ठाउँमा मात्रै हुने चिजको त्यहाँको एउटा स्पेसिफिक उयो छ नि त, स्पेसिफिक त्यो जग्गाको त्यहाँको मौसम, त्यहाँको कुन प्रकारले कल्टिभेट गरेको त्यो अनुसारले भएको हो नि त, त्यहाँको टेस्ट, त्यो क्वालिटी मेन्टेन भएको छ नि त।
हजुर हजुर हजुर। हजुर हजुर।
तर यसमा के हुन्छ भने दार्जिलिङको सुन्तला भन्दै हामीले अर्को भौगोलिक क्षेत्रबाट आएको सुन्तलाले गर्दाखेरि त नाममा उयोमा पनि कस्तो पहिला त मिठो थियो, आजकल त के नराम्रो भयो भने एउटा तपाईँको त नाम पनि त उयो भएर बिग्रेर जान्छ नि त, होइन?
हजुर हजुर। हजुर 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 हजुर। हजुर हजुर। हजुर हजुर। हजुर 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 हजुर।
अब फेरि दार्जिलिङको सुन्तला हाम्रो कति मेहनत गर्नुहुन्छ हाम्रो क्षेत्रबाट, त्यहाँ भएको क्षेत्रकोहरूले, होइन? तर अल्टिमेटली आएर तल आएर दाम पाउनुहुन्न।
हजुर हजुर।
अब यसले चाहिँ के गर्छ भने एउटा जो ग्रोवर हुनुहुन्छ, जसले गर्नुहुँदैछ, हुन त समय लाग्छ यसलाई इम्प्लिमेन्ट गर्दाखेरि, 1 वर्ष 2 वर्ष अलिकति समय लाग्यो, तर भविष्यमा चाहिँ यसले चाहिँ धेरै राम्रो भएर जानेछ नि त, होइन?
हजुर हजुर। हजुर हजुर हजुर।
अब यसमा प्रत्येक ग्रोवरहरूले सबभन्दा सर्वप्रथम चाहिँ अथोराइज युजर गर्नु पर्यो।
हजुर।
दोस्रो के छ भने यसको अब एडभान्टेजहरू के के छ, अब तपाईँले अहिले अनलाइनमा हेऱ्यो भने पनि सबैले पनि हेऱ्यो भने त्यसको के एडभान्टेज छ भने पहिला त एउटा तपाईँको लिगल प्रोटेक्सन पायो, हाम्रो दार्जिलिङको सुन्तला भन्ने एउटा लिगल प्रोटेक्सन पायो।
हजुर। हजुर हजुर। हजुर हजुर।
अर्को के भने तपाईँको मार्केट ब्रान्डिङ भयो, होइन? अब अहिले त म हेर्दैछु नि त, मिडियातिर हेर्छु, तपाईँको रिपोर्टहरू हेर्छु, कहाँ कहाँ पुगिसक्यो। अब यति तपाईँको GI tag पाउनु बित्तिकै तपाईँको अब त नामै आएर आयो नि त, यो कोही कहिलेदेखिको हुने भन्ने, होइन?
हजुर हजुर। हजुर हजुर।
अब यसमा आर्थिक एउटा जो ग्रोवरहरू छ उहाँहरूले पाउनु भयो नि त, किनभने दाम पाउनु भएपछि एडभान्टेज पाउनु भयो नि त, होइन?
हजुर हजुर। हजुर हजुर हजुर।
फिनेन्सियली उहाँहरू पनि एउटा उयो हुनसक्छ। अब यसमा के छ भने तपाईँको एउटा त्यो भयो, अर्को के हुन्छ भने मान्छेहरू खोज्दै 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 हामी त्यहाँको सुन्तला त्यो सिजनमा हुने हो भने त त्यो त मान्छेहरू त फ्लो आउँछै आउँछ नि त, होइन?
हजुर हजुर।
त्यो जग्गामा हेर्नु आउँछ भनेपछि एउटा टुरिज्म एउटा एडभान्टेज भयो।
हजुर हजुर हजुर।
त्यसले के हुन्छ, हाम्रो इकोनोमीमा ग्रोथ भयो नि त।
हजुर हजुर।
खालि उहाँहरूले खेती गर्ने मात्रै होइन, अरूहरूले पनि पायो नि त, त्यहाँकोहरूले पनि, होइन?
हजुर हजुर।
अब त्यस्तो एडभान्टेज त अब जति हेऱ्यो त्यति नै पाइन्छ, होइन? अब यसलाई सुचारू रूपमा राम्रोसँग गर्नु पर्यो, अब अथोराइज युजर एउटा गर्नु पर्यो। यसमा प्रत्येक सम्झिनुहोस् तपाईँको अब हाम्रो यो जिटिए क्षेत्रबाट यो हर्टिकल्चर डिपार्टमेन्ट भयो, स्टेट गभर्मेन्टकोबाट सबैले मिलेर, युनिभर्सिटी मिलेर सबैजना यसलाई चाहिँ अघि लानै पर्यो।
हजुर।
किनभने यो तपाईँको एउटा भौगोलिक क्षेत्रको कुरा आयो, खालि हाम्रो कृषक, हाम्रो जसले खेती गर्नुहुन्छ उहाँहरू सँगसँगै एउटा दार्जिलिङको सुन्तला भन्ने पहिला अब त्यो उहिले उहिले त्यो 80 तपाईँको 1800 1905को एउटा मेरोमा दुईवटा उयो थियो, दार्जिलिङ ग्याजेटियरमा पनि उल्लेख गरिएको छ कि यो चाहिँ सुन्तला चाहिँ पहिला पहिला दार्जिलिङ कालिम्पोङ अरू क्षेत्रबाट गएर चाहिँ एक्सपोर्ट हुन्थ्यो भन्ने, त्यो चाहिँ डिस्ट्रिक्ट ग्याजेटियरमै लेखिएको छ।
हजुर। ए हजुर हजुर। हजुर।
अब त्यो एउटा सानो अलिकति लेखेको छ, होइन?
हजुर हजुर।
अन्त अब त्यसले गएर चाहिँ भोलिको दिनमा अब एक्सपोर्ट पोटेन्सियल पनि बढ्छ, किनभने तपाईँको क्वालिटी एउटा मेन्टेन हुन्छ, होइन? अब अहिले त क्वालिटी बिग्रेर गयो भन्दैछ, कति अब धेरै गइसकेको छ, मरेर जाँदैछ, तर त्यसलाई चाहिँ रिभाइभल पनि गर्दैछ नि त, गरिँदैछ।
हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
जस्तै हाम्रो यहाँ सिन्कोना, डाइरेक्टोरेट अफ सिन्कोनाबाट पनि उहाँहरूको एउटा सुन्तला मिसन सुन्तला त्यो एउटा उहाँहरूले चलाउनु हुँदैछ, त्यो पनि एकदमै राम्रो भयो नि, किनभने त्यसले उहाँ नयाँ नयाँ रिप्लान्टेसन गरेर आइँदैछ।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर।
अब फेरि यताबाट जोग्राफिकल इन्डिकेसन GI tag पाइसकेपछि त्यसलाई अझै अगाडि बढाएर लानु सक्ने छ नि त होइन।
हजुर हजुर हजुर।
अब यसमा अझै एउटा छ तपाईँको यो क्वालिटी जुन चाहिँ मेन्टेन गर्नु छ, यसमा तपाईँको एउटा टिम नै बनिएको छ।
हजुर।
टिम बनिएको हुनसक्छ, अलिक पछि आउँछ होला त्यो इन्फर्मेसन।
हजुर।
त्यो पहिला हामीले जब सबमिट गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा इन्सपेक्सन बडी भन्ने कुरा उल्लेख गरिएको छ।
ए हजुर हजुर।
त्यो इन्सपेक्सन बडीमा चाहिँ तपाईँको director, horticulture director, department of horticulture, government of West बेङ्गालको उहाँ हुनुहुन्छ, हाम्रो युनिभर्सिटीको डाइरेक्टर अफ रिसर्च हुनुहुन्छ, डिस्ट्रिक्ट अफिसियल्सहरू हुनुहुन्छ, हर्टिकल्चर अफिसरहरू हुनुहुन्छ, फार्मर्सको रिप्रेजेन्टेटिभ पनि हुन्छ।
हजुर हजुर।
अब यो सबै भइसकेपछि सायद यो जुन चाहिँ इन्सपेक्सन बडी छ उहाँहरू बसेर चाहिँ एउटा निचोड निकालेर कस्तो प्रकारले अगाडि बढाउनु पर्ने त्योपट्टि हेर्नु पर्यो।
ए सुन्नु न, तर अब जीआई ट्याग त पाइहाल्यो है, तर हामीले ग्राउन्डमा जाँदाखेरि जो उत्पादकहरू हुनुहुन्छ उहाँहरूले त्यति राम्रो बुझ्नै भएको छैन नि, यो के हो, यसको फाइदा के हुन्छ, कसरी हुन्छ भन्ने कुरा नि।
त्यो एउटा एडभान्टेज छ। हजुर हजुर हजुर,
तपाईँलाई लाग्दैन कि अब यो चिजलाई लिएर अब सम्बन्धित विभागहरूले एउटा वर्कसप जस्तै गर्नुपर्ने एउटा पर्छ भन्ने के लाग्छ?
एकदमै हजुर हजुर। अब होइन, यो चाहिँ तपाईँको कस्तो भने हाम्रोमा अहिले हेऱ्यौँ भने, पहाडमा हेऱ्यौँ भने अब त्यो क्षेत्रमा, किनभने यो जीआई त हामीले दार्जिलिङ म्यान्डरिन कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्टको पहाडी क्षेत्रमा मात्रै आयो नि, त्यो जोग्राफिकल एरिया मात्रै आयो।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
त्यहाँनिर हामीले हेऱ्यौँ भने प्रत्येक ग्रोवरहरू कतिजना कता कता छन् त्यो त एउटा हिसाब निकाल्नु पऱ्यो। अब सम्झिनुहोस् 3000, 3,500, 4000 छ होइन, सबैले एकैपल्टमा गर्नु सकिँदैन।
हजुर हजुर। हजुर हजुर।
र तपाईँको पकेट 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 पकेटमा एक एकवटा ब्लकमा कतिवटा छ त्यहाँनिर एउटा वर्कसप जस्तो गऱ्यो, प्रत्येक ब्लकमा वर्कसप गराएर बुझाउनु पर्यो हो, यसको फाइदा के हुन्छ।
हजुर हजुर।
किनभने अब सम्झिनुहोस् तपाईँले डल्ले खोर्सानीको जीआई भएको हो
हजुर।
होइन, त्यसको चाहिँ 636 नम्बर थियो, त्यो 2021मा भएको हो।
हजुर। हजुर।
तर अब के भयो भने त्यति बेला चाहिँ हाम्रो कालिम्पोङ दार्जिलिङ इन्क्लुड भएको थिएन। त्यति बेला चाहिँ खालि तपाईँको सिक्किमको नाममा पहिला भयो, पछिबाट त्यो चेन्ज भयो होइन।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
अन्त त्यो डल्ले खोर्सानीको विषयमा पनि त्यति बेला पनि त्यति साह्रो आएको थिएन, किनभने पहिला त्यहाँ जीआई रेजिस्ट्रीमा जुन चाहिँ थियो नि,
हजुर। हजुर।
जहाँनिर तपाईँको डल्ले खोर्सानी हुनु बित्तिकै निकै अब माथि कालिम्पोङ दार्जिलिङबाट धेरै अब एउटा सोसाइटी जस्तो उहाँहरूले एउटा उयो पुरा मिलाएर यताउति गरेर फाइट गर्नुभएको होइन।
हजुर हजुर।
फाइट गरेर चाहिँ तपाईँको त्यो जीआई हाम्रो सिक्किममा मात्रै होइन कालिम्पोङ दार्जिलिङमा पनि हुन्छ भन्ने।
हजुर हजुर। हजुर हजुर।
अन्त यता चाहिँ मेरो चाहिँ त्यहाँनिर नोडल अफिसरसँग चिनाजाना भएकोले गर्दा उहाँलाई सोद्धाखेरि चाहिँ जीआई रेजिस्ट्रीको उहाँको डाइरेक्ट मलाई नम्बर दिनुभएको थियो।
ए हजुर हजुर।
उहाँसँग मैले त्यति बेला बात मारेको थिएँ, त्यसो हो भने एक दुईवटा दस्तावेज दिनुहोस् भन्दा मैले कतिवटा सपोर्टिङ एभिडेन्स पनि दिएको थिएँ त्यो डल्ले खोर्सानीको लागि होइन।
हजुर। हजुर हजुर।
त्यति बेला चाहिँ उहाँसँग चाहिँ मैले जीआई रेजिस्ट्रीमा चाहिँ कुरा गरेको थिएँ, हाम्रो पनि त यस्तो दार्जिलिङ म्यान्डरिन हाम्रो एकदम भौगोलिक क्षेत्रमा हुने चिज हो भन्दाखेरि चाहिँ उहाँले मलाई नागपुरको सुन्तला जसरी गरेको थियो त्यो एउटा मलाई कपी पठाइदिनु भएको थियो, यसरी गर्नुहोस् भनेर।
ए हजुर हजुर हजुर। हजुर हजुर।
त्यहाँदेखि त्यतिकै समय बित्दै गयो। त्यहाँदेखि मैले फेरि हामीले अघि भने नि मैले तपाईँलाई सुन्तला हामी हेर्नु जाँदाखेरि कसरी गर्नु सक्छ, बरु यो गर्नु पायौँ भने चाहिँ सायद अब त्यो उत्साहित हुन्छन् होला हाम्रो होइन ग्रोवरहरू भनेर चाहिँ त्यतापट्टि लागेको।
हजुर। हजुर हजुर।
अब यसमा चाहिँ तपाईँले अघि भन्नुभयो भने प्रत्येक वर्कसप चाहिँ एकदमै इम्पोर्टेन्ट छ, सबैलाई एकैतालमा नगरे पनि।
ए।
जस्तै अब यसमा डिओएफपिओ जो जो रेजिस्टर्ड प्रोप्राइटर हुनुहुन्छ उहाँहरूले एउटा इनिसिएटिभ लिनुपर्छ। इनिसिएटिभ लिएर उहाँहरू रेजिस्टर्ड प्रोप्राइटर भइसकेपछि उहाँहरूले नै एउटा आफ्नो बोर्ड बसेर प्रत्येक बोर्ड मेम्बर होस् या उहाँहरूको मेम्बरले एउटा बुझ्नु पर्यो पहिला उनीहरूलाई, अब उहाँहरूले गएर फेरि अरूलाई बुझाउनु पर्यो होइन।
हजुर।
त्यसरी त्यसरी बुझाउनु सबैलाई प्रत्येक उयो गर्नु नसके पनि एउटा कुनै तपाईँको यो मिडियाको माध्यमबाट भए पनि या लिफलेटबाट भए पनि उहाँहरूले एउटा बुझाउनु पर्यो है। समय अर्को कुरा के छ भने जो रेजिस्टर्ड प्रोप्राइटर हुनुहुन्छ नि उहाँहरूले चाहिँ एउटा अन्डरटेकिङ दिनुभएको छ, मैले नै ड्राफ्ट गरेर सबै गरेर लगिदिएको थिएँ।
हजुर। हजुर।
त्यसमा लेखिएको छ कि तपाईँको उहाँहरूले रेजिस्टर्ड प्रोप्राइटर पाएको 6 महिनाभित्र अथराइज युजरहरूको रेजिस्ट्रेसन गर्नुपर्छ भन्ने
हजुर।
उहाँहरूको दायित्व छ हो।
हजुर।
अन्त त्यसो गर्दा तपाईँको सेमिनार वर्कसपहरू त अलिकति उहाँहरूले पनि इनिसिएटिभ लिएर गर्नुहुन्छ होला, किनभने अहिलेसम्म तपाईँको सर्टिफिकेसन आइसकेको छैन त।
हजुर हजुर।
अब त्यो आइसकेपछि उहाँहरूले पनि एउटा उयो गर्नुहुन्छ होला। प्लस हाम्रो उत्तर बङ्ग कृषि विश्वविद्यालय र माथि पेटेन्ट इन्फर्मेसन सेन्टर, उहाँहरूले पनि यो केही न केही गर्नुहुन्छ होला। र डिस्ट्रिक्ट अफिसियल्सहरूसँग पनि युनिभर्सिटी या पेटेन्ट इन्फर्मेसन सेन्टरले जोगाजोग गरेर कुनै न कुनै एउटा समयमा एउटा उयो गर्नुहुन्छ होला कुनै पनि काम यस विषयमा।
अनि तपाईँलाई अब यो जिटिए क्षेत्रमा नि, अब जिटिएमा त छ नि एग्रिकल्चर डिपार्टमेन्ट, हर्टिकल्चर डिपार्टमेन्ट छ, उहाँहरूले अब राम्रो भूमिका निर्वाह गरिदिनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अब हेर्नुहोस् है, भौगोलिक क्षेत्रमा सम्बन्धित यो कुरा आयो नि त, यो जुन चाहिँ यो हाम्रो जिआई भयो होइन, भौगोलिक सङ्केत भएको हो नि त।
हजुर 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 हजुर
भौगोलिक सङ्केत भनेपछि कुनै पनि पोलिटिकल बाउन्ड्री हुँदैन यसमा, जोग्राफिकल बाउन्ड्रीमा भएको छ है।
हजुर हजुर
अब हाम्रो यो कालिम्पोङ दार्जिलिङ जुन चाहिँ पहाडी क्षेत्रमा जिटिए अहिले त्यहाँनिर फङ्सनल होइन, उहाँहरूले त अब एकदमै डेफिनेटली त्यसमा त उयो गर्नै पर्यो नि, ठुलो एउटा भूमिका निर्वाह गर्नै पर्यो होइन।
हजुर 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 हजुर
उहाँहरूले जिटिए क्षेत्रमा भन्दा खालि अहिले एग्रिकल्चर यो सुन्तलामा गरिसकेपछि त्यहाँदेखि अरू के केमा हुनेछ त्यसरी नै अघि बढ्नु पर्यो होइन। अब अहिले हामीले सुन्तलाको पायौँ भन्दैमा अरू क्रपपट्टि त लाग्नु भएन होइन, अरू क्रप होस् या अरू कुनै पनि चिजमा त लाग्नु भएन, किनभने यसलाई पहिला हामीले उयोमा पुऱ्याउनु पऱ्यो नि त।
हजुर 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 हजुर
किनभने यो पाएर मात्रै भएन, यो पाइसकेपछि हामीले के के पाउनु सक्छ र के बेनिफिट हुनसक्छ त्यो बुझाउनु सकेर उहाँहरूले जब गर्नु सकेपछि त त्यसै पनि इकोनोमीको ग्रोथ भइहाल्छ नि त होइन।
हजुर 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 हजुर
यसमा तपाईँको मैले भने नि जिटिए क्षेत्रको अहिलेको जिटिए भयो, तपाईँको स्टेट गभर्मेन्टको हर्टिकल्चर डिपार्टमेन्ट भयो होइन, उत्तर बङ्ग कृषि विश्वविद्यालय भयो, अब हाम्रो मिसन सुन्तला हाम्रो यहाँ सिन्कोना मङ्पुमा उहाँहरू भयो, सबैजना मिलेर नै यसमा चाहिँ लागि पर्नु पर्यो।
हजुर मङ्पू हजुर हजुर ए हजुर हजुर ए हवस् हवस्, thank you very much doctor, thank you very much.
GI ट्यागको मान्यता प्राप्त त भयो, तर पूर्ण रूपले लागू हुन केही समय लाग्नेछ। तर लागू भएपछि पक्कै पनि सुन्तला उत्पादकहरूले फाइदा पाउनेछन्। यसैले दार्जीलिङ कालेबुङ क्षेत्रमा आर्थिक रूपले मात्र नभएर अन्य धेरै रूपमा फाइदा पुग्ने ठान्छन् पहाड़वासीहरू। विशेष स्वाद, उच्च भिटामिन सी, मिठास, अमिलो सन्तुलन र पातलो छाला, यी सबै गुणका कारण दार्जीलिङ मन्डारिन अन्य प्रदेशका सुन्तला भन्दा भिन्न मानिन्छ अनि स्वादमा पनि फरक हुन्छ भन्छन् उत्पादक चमन सिंह प्रधान।
वास्तविक रूपमा भन्नुपर्दाखेरि हाम्रो जुन चाहिँ सुन्तला छ यो र नागपुर अरुणाचलतिरबाट आएको सुन्तलाहरूमा खपत चाहिँ अरुणाचल अनि नागपुरबाट आएको सुन्तला अलिक बेसी खप्छ। तथापि यो दार्जिलिङको जुन चाहिँ हाम्रो दार्जिलिङ मेन्डरिन छ यसको जुन चाहिँ स्वाद अनि यसको जुन चाहिँ बोक्रा पातलो र यसले जुन चाहिँ मार्केटमा एउटा आफ्नो स्थान बनाएको छ त्यो एकदमै राम्रो छ। र उताबाट जस्तै नागपुरतिरबाट अरुणाचलबाट आउने सुन्तला चाहिँ हेर्नुमा चाहिँ राम्रो छ, तर त्यसको जुन चाहिँ एउटा टेस्ट एउटा स्वाद हुनुपर्छ त्यति हाम्रो जतिको पुग्दैन। अब हाम्रो बाजे बराजुको टाइमदेखि नै सुन्तला यहाँ हुने गर्थ्यो र हामीले पनि अहिलेसम्म अलिअलि सुन्तलाहरू रोप्छौँ। यसो 40-50 हजार 60-70 हजारसम्मको सुन्तलाहरू हुन्छ। र अहिले सरकारको पक्षबाट जुन चाहिँ एउटा घोषणा भएको छ, अब यसले सुन्तलाको यो कृषकहरूप्रति एउटा उत्साह अवश्य हुन्छ।
यो जीआई ट्यागबारे धेरै उत्पादकहरूले राम्रो नबुझेको हुन सक्छ। त्यसैले सरकारबाट उत्पादकहरूलाई केही कार्यशाला गराए सुन्तला उत्पादकहरूले धेरै बुझ्न सक्छ अनि आफ्नो सुन्तला खेतीलाई अझ बृहत गर्न सकिन्छ भन्ने सुझाव सत्यम तामाङले दिएका छन्।
यो जियो ट्यागको विषयमा चाहिँ खासै चाहिँ यो जो फार्मरहरू डाइरेक्टली इन्भल्भ छ, जो रोप्नुमा यो स्याहार सुसार गर्नुमा, उनीहरूलाई चाहिँ सचेत गराउनु जरुरी छ। यो जियो ट्याग भएपछि के हुन्छ, कस्तो हुन्छ, के फाइदा पाउँछ र यसको मार्केटिङ मात्रै होइन, सबभन्दा ठुलो कुरा त पहिला त प्रोडक्सनमा हेर्नु पऱ्यो र प्रोडक्सनमा के कस्तो प्रकारको सहुलियत पाउन सक्छ र सरकार अथवा कोही मतलब यो सरकार पक्षबाट भनौँ या एनजिओ जसले यस कुरामा पहल लिएको छ, पहल गरेको छ र त्यो सहुलियत।
पनि एउटा कुरा आउँछ। सहुलियत पाएपछि, सहुलियत मतलब अब डाइरेक्ट उनीहरूलाई मतलब फाइनेन्सियल सपोर्ट त्यस्तो त भनेको होइन, तर उनीहरूलाई यो रोप्नु स्याहार सुसार गर्नुमा अब नयाँ तकनिकको ज्ञान दिनु पर्यो र के कस्तो कारणले गर्दा यो सुन्तलाको मतलब पहिलेको भन्दा कम्ती भएर गएको छ त्यो कुरामा नलेज उनीहरूलाई सेयर गर्नु पर्यो, सचेत गराउनु पर्यो र कस्तो प्रकारले नयाँ तकनिक अनुसार चाहिँ यसलाई कसरी मतलब बचाउन सकिन्छ, कसरी यसको प्रडक्सन बढाउन सकिन्छ, यो कुरामा पनि सचेत गराउनु पर्यो। र अर्को कुरा अघि भन्नुभएको तपाईँहरूले जियो ट्यागको अब के के फाइदा छ भन्ने कुराको लागि चाहिँ फार्मर्सहरूलाई लिएर चाहिँ एउटा वर्कसप या कन्फरेन्स ट्रेनिङ गराएको चाहिँ मलाई उचित लाग्छ।
मन्डारिन सुन्तला पहाडी क्षेत्रमा अनुमानित 4150 हेक्टर क्षेत्रफलमा उब्जाउ गर्ने गर्छ। सुन्तलाको वार्षिक उत्पादन विगत 52 मेट्रिक टनको उच्चतम स्तरबाट घटेर 29 मेट्रिक टनमा झरेको अनुमान गरिएको जानकारी विभागीय सूत्र मार्फत थाहा लागेको छ। अब यो जीआई ट्यागको मान्यताले उत्पादकहरूमा पूर्ण जोश जाग्नेछ अनि उत्पादन धेरै बढेर जानेछन् भन्ने आशा रहेको छ।